ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
हामी जुन लेभलले फङ्सनिङ गरेर गएका छौँ, हामी ब्रान्च ब्याङ्किङ सिस्टममा छौँ र युनिट ब्याङ्किङ सिस्टममा छैनौँ। एउटा ब्याङ्कको ब्रान्चहरू धेरै राखेर काम गरेका हुन्छौँ र एकाउन्टेबिलिटीको हिसाबले सबैभन्दा बढी सिओलाई एकाउन्टेबिलिटी गराएको हुन्छ र अहिलेको परिवेशमा त्यो एकाउन्टेबिलिटी अनुसार काम गरिसकेपछि त्यसको एकाउन्टेबिलिटी बोर्डको पनि छ, ताकि बोर्डले डेली फङ्सनिङमा इन्टरभेन्सन गर्ने, यो गर्ने काम गर्दैन। तलको मान्छेहरूको सानो चाहिँ त्रुटिको कारणले कोही मान्छेलाई पनि चाहिँ डिस्क्वालिफाई हुने यो हिसाबले अगाडि जाने त्यति ठिक होइन कि। यानि भन्नको मतलब के भने यो सेक्टर यति ट्रान्सप्यारेन्ट पनि छ। यहाँहरूले हेर्नुभयो भने मान्यज्यूहरूलाई म अनुरोध गरौँ, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष जागिर खाएको साथीहरू, प्रोफेसनल साथीहरू सिओको रूपमा काम गर्नुभएको छ र त्यस्तै एक्सपर्टहरू पनि डाइरेक्टर भएर काम गर्नुभएको छ भने एउटा सानो चिजको कारणले पनि त्यसलाई चाहिँ डिस्क्वालिफाई गराउने भन्दा यो प्रिन्सिपल अफ नेचुरल जस्टिस भन्छ नि, प्राकृतिक न्यायको सिद्धान्त पनि चाहिँ अनुसरण नगरिएको हो कि, त्यही रिटमा पनि त्यो रिट तत्काल खारेज गरिएको पनि छ र पछि जुन प्रोभाइजो राखेर चाहिँ आयो त्यसको कारणले जुन ब्याङ्किङ सेक्टरमा चाहिँ अन्यलता छाएको छ त्यो अन्यलतालाई चाहिँ निराकरण गरिदिनुपर्छ भन्ने हो। र फेरि यो गर्दै गर्दाखेरि गल्ती गर्ने मान्छेहरूलाई कारवाही हुनु हुँदैन भन्ने मनसुबा हाम्रो होइन। जो मान्छेले गल्ती गरेको छ, गल्ती गरेको मान्छेलाई हामीले कारवाही गर्नुपर्छ। त्यो गल्तीको प्रकृति पनि हेर्नुपर्छ, त्यो इन्टेन्सनल हो कि अनइन्टेन्सनल हो भन्ने पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। र यही हिसाबले हामीले अगाडि गयौँ भने यो इन्डस्ट्री हामी राम्रोसँग अगाडि लान सक्छौँ। किनभने अहिले नेपालको परिवेशमा सबै हेऱ्यो भने one of the most transparent regulated industry banking industry मात्रै छ। Each and every time disclosure हामीले दिएका छौँ, इच एन्ड एभ्रिथिङ पब्लिकलाई हामीले चाहिँ नोटिफाई गरेका छौँ राष्ट्र ब्याङ्कको रेगुलेसनको कारणले पनि। यसकारण यो चिजमा चाहिँ हामीले अलिकति बढी कार्य सम्पादन गर्दा जो मान्छे डाइरेक्टली इङ्गेज छैन, इन्भल्भ छैन, त्यही मान्छे पनि सजायको भागी हुनुपर्ने जुन अवस्था सिर्जना हुन्छ त्यो अवस्थाको कारणले चाहिँ अलिकति इन्डस्ट्रीमा चाहिँ अन्यलता छाएको छ। र मेरो चाहिँ सविनय अनुरोध चाहिँ माननीय अर्थ समितिको सभाज्यू, माननीय सदस्यज्यूहरूलाई यसमा अलिकति रिथिङ्क हुनपर्छ भन्ने लाग्छ। ठिक त्यस्तै अरू अध्यक्षज्यूले भनिराख्नु भएको छ, हामी यति कम्प्लेक्स ठाउँमा छौँ। अहिले सिबिफिनको भाइस प्रेसिडेन्टले पनि भन्नुभएको छ, यति ठुलो बियर बनाएर राष्ट्र ब्याङ्कलाई अटोनोमी बनाएर लानुपर्छ भन्ने कुरा हामीले भन्दै गर्दा राष्ट्र ब्याङ्कमा पनि डेपुटी गभर्नरको पोस्टमा चाहिँ एक खालको थप गरेर अझ स्ट्रङ बनाउँदा उपयुक्त हुनुपर्ने हाम्रो राय सुझाव हो। र यसलाई मान्यज्यूहरूले चाहिँ ड्यु कन्सिडरेसन दिएर ब्याङ्किङ इन्डस्ट्रीलाई अझ बढी ट्रान्सप्यारेन्ट र सहज बनाउने काममा चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने हाम्रो अनुरोध पनि हो। Thank you very much.
सबै मिलेर सरकार, निजी क्षेत्र, राष्ट्र सबै मिलेर यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्ने भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। दोस्रो चाहिँ यो एउटा कुलिङको एकदमै चित्तबुझ्दो कुरा चाहिँ हामीलाई लागेको पनि त्यही हो, 2-3 वर्ष भन्दा चाहिँ अलिकति बढी हो कि भन्ने कुरा हो। अहिले चाहिँ 6 महिनाको कुलिङ पिरियडहरू छ आजको डेटमा सिओहरू, त्यसलाई चाहिँ हजुरहरूले जति सक्दो कममा राखेर चाहिँ यसलाई संशोधन गरिदिनु भयो भने हामी चाहिँ आफै पनि धेरै आभारी हुनेछौँ। तेस्रो कुराहरू यहाँ उठ्दै जाँदाखेरि चाहिँ मोनिटरी पोलिसी कमिटीको कुराहरू आयो, पहिला पनि यो आइरहेको थियो जस्तो लाग्छ मलाई। विनोद सरले अहिले यसलाई अलिकति क्लियर पनि गरिदिनु भयो। मोनिटरी पोलिसीको कमिटी बनाएर कमिटीले गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ, तर त्यो राष्ट्र ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको आफ्नो अटोनोमस भएको हुनाले, उसको आफ्नो कार्यक्षेत्र भएको हुनाले चाहिँ यसमा चाहिँ अब विनोद सरको आफ्नो कुराहरू पनि यहाँ आउला। अर्को चाहिँ यो 3जना डेपुटी गभर्नर किन त डाक्टर साहबले चाहिँ भन्नुभयो, यसमा खालि हाम्रो कुरा के मात्रै हो भनेदेखि 2जना त नेपाल राष्ट्र ब्याङ्कबाटै भित्रबाट आउँदै गर्दाखेरि एकजना एक्सपर्ट चाहिँ बाहिरबाट आउँदाखेरि चाहिँ अलिकति बिहेभियरल कुराहरूदेखि लिएर हाम्रो ब्याङ्कर्सहरूका सबै कुराहरू चाहिँ त्यहाँ एड्रेस गर्नलाई सजिलो हुन्छ कि भन्ने हिसाबले हो। र हामीले प्र्याक्टिसहरू हेर्दाखेरि छिमेकी मुलुकमा पनि विभिन्न चाहिँ क्षेत्रका चाहिँ विशिष्ट व्यक्तिहरू, विद्वत व्यक्तित्वहरूलाई पनि डेपुटी गभर्नर चाहिँ नियुक्त गरेर गर्दाखेरि चाहिँ राम्रै हुने भएको हुनाले हामीले यहाँ उठाएको डाक्टर साहब, मैले हजुरको कुरालाई चाहिँ यही कुराहरू गरेँ। अर्को चाहिँ बिग बरोवर्सहरूलाई मात्रै कन्सन्ट्रेसन गर्नुहुन्छ तपाईँहरूले, एग्रिकल्चरमा गर्नुहुन्न अथवा अरू सानो है, त्यस्तो होइन। हामीले गर्छौँ, अलिकति प्रोसेस वाइज चाहिँ केही कागजी प्रक्रियाहरू पुर्याउनलाई चाहिँ त्यो वर्गलाई अलिकति गाह्रो हुने हो, नत्र भने हामीले गरि नै रहेको छौँ। क्यास क्रपमा पनि हामीले दिइरहेको छौँ, मल किन्नलाई पनि दिन्छौँ हामीले, धान रोप्ने बेलामा दिएर 6 महिना पछाडि मात्रै उठाउनेहरूले पनि हामीले गरिरहेको छौँ। अहिले पछिल्लो समयमा प्रडक्टहरू चाहिँ हामीले धेरै बनाइरहेको छौँ, तर हजुरले भन्नुभयो जस्तो त्यो वर्गमै।
चाहिँ पुगिरहेको छ कि छैन भन्ने कुरा चाहिँ अलिकति एकदमै चाहिँ मनोरञ्जनको कुरा छ। हामी पछिल्ला आउने दिनहरूमा फेरि हजुरहरूले सजेसन दिनुभएको अनुसार चाहिँ हामीले त्यो चाहिँ अगाडि बढाउने नै छौँ। त्यस पछाडि अर्को चाहिँ मैले यहाँ हेर्दा कोअपरेटिभ्सको कुराहरू आयो। चाहिँ हामी पनि पहाडतिरै जन्मिएको मान्छे भएको हुनाले अलि बुझ्न सक्छु म के कुरा पनि। कोअपरेटिभ्सको कुरामा चाहिँ अहिले पनि प्राधिकरणको कुरा पनि गर्नुभयो डाक्टर साहबले, त्यो पनि छ होला, तर पनि अलिकति बिग कोअपरेटिभ्सहरूलाई चाहिँ नेपाल ब्याङ्कर्सहरूलाई चाहिँ नियमन गरे जस्तो नेपाल राष्ट्र ब्याङ्कले यदि कार्यक्षमता बढाएर गर्ने हो भने चाहिँ धेरै हदसम्म चाहिँ यसको सल्युसन आउँछ जस्तो मलाई लाग्छ। अब कोअपरेटिभ्समा धेरै ठुलो चाहिँ फर्मल इन्फर्मल सबै सेक्टरका चाहिँ त्यहाँ चाहिँ डिपोजिट्सहरू चाहिँ छन् भन्ने हाम्रो पनि बुझाइ हो। त्यसलाई रेगुलेट गर्नु चाहिँ एकदमै धेरै जरुरी छ जस्तो मलाई लाग्छ। र सायद ब्याङ्कर्सहरूसँग भएका सबै जति पनि कुराहरू उठे यसको चाहिँ मैले मोरलेस र अन्तिममा चाहिँ फेरि पनि दफा 100मा छ हाम्रो कुराहरू मान्य सभापतिज्यूलाई र मान्य सदस्यज्यूहरूलाई दफा 100लाई चाहिँ अमेन्डमेन्ट गरेर यो प्रोसेसलाई सहजीकरण गरिदिनु म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जुन अहिले विषय सञ्चालक र सिओको जुन अयोग्यताको विषय कुरा भएको छ अहिले, यसमा रिट पर्दाखेरि, सर्वजन रिट पर्दाखेरि राष्ट्र बैंकबाट पनि एउटा जवाब गएको छ। राष्ट्र बैंकले स्पष्ट जवाबमा के भनिएको छ भन्दाखेरि यो चाहिँ नि सचेत गराउने नसचेत गराउने भनेको अत्यन्त साधारण विषयको साधारण खालको कारवाही हो र विशेष कारवाहीमा चाहिँ हाम्रो चाहिँ 101 को चाहिँ नि दफा 100 को 2 को गमा चाहिँ एउटा छँदैछ, पदबाट हटाउन मिल्ने पनि छ। त्यस कारणले राष्ट्र बैंकको आशय भनेको यसमा चाहिँ साधारण कारवाही मात्रै गर्ने हो र पदबाट हटाउने होइन भन्ने कुरा राष्ट्र बैंकबाटै स्वयं चाहिँ त्यसमा चाहिँ स्पष्ट गरेर देखिन्छ। त्यस कारण यसमा चाहिँ अब यो संशोधन गर्न अत्यन्त उपयुक्त हामीले देखाएका छौँ। अर्को विषय के भन्दाखेरि प्रतिनिधि सभाको नियम अनुसार चाहिँ 113 को घमरा नियम रहेछ, जसमा चाहिँ नि जुन दफामा संशोधन गर्न खोजेको सोही दफाको विषय सम्बन्ध हुनुपर्ने भन्ने विषय भएकोले चाहिँ अस्तिको सायद दर्ता हुन पाएन संशोधन, जुन चाहिँ अब हामीले चाहेको दर्ता हुन पाएन। र त्यसमा चाहिँ एउटा अहिले के छ भन्दाखेरि एउटा हामीले हेर्दाखेरि यही नियमको चाहिँ 178मा रहेछ, जसमा चाहिँ समितिलाई असीमित अधिकार दिएको रहेछ, जसमा के भनिएको छ भन्दाखेरि चाहिँ नि समितिको कार्यक्षेत्रभित्र पर्ने मन्त्रालय, आयोग र निकायसँग सम्बन्धित विधेयक उप दफावार छलफल गरी सो सम्बन्धी प्रतिवेदन पेश गर्न सक्ने भन्ने खालको एउटा चाहिँ अधिकार दिएको रहेछ। र हाम्रो अनुरोध के छ भन्दाखेरि यो चाहिँ अधिकारभित्र चाहिँ बसेर अर्थ समितिले चाहिँ यसमा संशोधन पेश गर्न सकिने देखाएका छौँ। त्यसमा हाम्रो रिक्वेस्ट के छ भन्दाखेरि यसमा चाहिँ टेकेर अर्थ समितिबाट चाहिँ एउटा चाहिँ संशोधन फेरि पेश भयो भने चाहिँ एउटा ब्याङ्किङ क्षेत्रलाई राहत मिल्छ भन्ने कुरा चाहिँ राख्न चाहेँ। धन्यवाद।
अपराध अनुसारको सजाय हो, गल्ती अनुसारको सजाय हुनुपर्छ। सामान्य सचेत गराइएको विषयमा नसिहत दिएको विषयलाई पनि एउटा गम्भीर चाहिँ विचरण सरहकै व्यवहार गरिनु चाहिँ उचित हुँदैन भन्ने सिबिकेललाई लाग्छ र छुट्याएर गर्दाखेरि चाहिँ यो न्यायपूर्ण हुन्छ र त्यसले गर्दाखेरि यो संशोधन चाहिँ एउटा थप गरियोस् भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसै मैले एउटा अर्को ध्यान आकर्षण पनि गराउन चाहेँ। प्रतिनिधि सभा नियमावलीको नियम 113 ले चाहिँ के भन्दो रहेछ भने खोलिएको विषयमा मात्र संशोधन प्रस्ताव आउन पाउने भनेर। अब जहाँसम्म मेरो बुझाइ छ, एउटा सार्वभौम संसद जसलाई सांसदहरूबाटै संसद हुने हो, त्यहाँ चाहिँ कुनै खोलिएको विषय बाहेक अरू विषयमा पनि प्रस्ताव आउन चाहिँ केहीले पनि छेकिनु हुँदैन भन्ने लाग्छ। यसले कानुनको मर्ममै र एउटा सुधार गर्नुपर्ने दायित्व जुन चाहिँ सांसदज्यूहरूको हुन्छ त्यसलाई चाहिँ यसले केही न केही छेक्न जान्छ र जब कुनै कानुन बनाउने अधिकार छ सांसदहरूलाई, संशोधन गर्ने अधिकार छ, खारेज गर्ने अधिकार छ भने कुनै दफामा चाहिँ छलफलको लागि खुला नहुनु, त्यही कारणले कुनै प्रस्ताव दर्ता हुनु नपाउनु चाहिँ मलाई लाग्छ यो त्यति लजिकल, कानुन सम्मत र न्यायपूर्ण कतैबाट पनि छ जस्तो मलाई लाग्दैन। जनताबाट निक्षेप सङ्कलन गर्ने कुनै पनि काम गर्ने सहकारी लगायतका संस्थाहरू वित्तीय संस्थाको व्याख्याभित्र परेको हुँदाखेरि हामीले चाहिँ सहकारीको नियमन पनि यदि ब्याङ्किङ गर्ने सहकारीहरू हुन् भने उहाँहरूको नियमन राष्ट्र ब्याङ्कको ऐनले कभर गर्नुपर्छ। यदि नगर्ने हो भने हिजोको जस्तै समस्या भोलि आउँदैन भन्ने छैन। सहकारीको उद्देश्य चाहिँ ब्याङ्किङ हुने अनि ब्याङ्कको उद्देश्य पनि ब्याङ्किङै हो भने where is the demarcation, त्यो डिमार्केसन चाहिँ एउटा टुट्यो, त्यो चाहिँ ओभरल्याप भयो अथवा चाहिँ रेगुलेट नगर्ने संस्थाहरूले पनि ब्याङ्क बजारबाट चाहिँ निक्षेप उठाउन पाउने अवस्था सिर्जना भयो र जनताबाट निक्षेप उठाउन चाहिँ एकदमै चाहिँ रेगुलेटेड, भेरी वेल रेगुलेटेड, राष्ट्र ब्याङ्कले जुन सूक्ष्म निगरानीमा चाहिँ वित्तीय संस्थाहरूलाई राखेको छ त्यो लेभलमा राख्ने, अर्को निकाय खडा गरेर सहकारीलाई रेगुलेट गर्ने भन्दा पनि मलाई लाग्छ राष्ट्र ब्याङ्कको प्रस्तावनाको भावना परिभाषाको चाहिँ लाई पनि टेकेर हामीले सहकारीको ब्याङ्किङको कामलाई पनि यहीँबाट नियमन गरिनुपर्छ। या त सहकारीले ब्याङ्किङ गर्न पाउनु हुँदैन, उहाँहरू आफ्नो उद्देश्य अनुरूप उद्यमशीलता विकासमा लाग्नुपर्छ, सिप सिर्जनामा लाग्नुपर्छ, ब्याङ्किङको काम ब्याङ्किङ गर्न छाड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो व्यवस्था चाहिँ राष्ट्र ब्याङ्क ऐन संशोधनमा परोस् भन्ने चाहिँ हाम्रो माग छ।